समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 37।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सागरमा खुसियाली।
के गर्दै दिदी? के हो नि त्यो?
ए, यो फुल बनाएको उनीको धागो रहेछ अनि त्यहीबाट फुल बनाउँदैछु।
ओहो, रातो हरियो राम्रो हुन्छ जस्तो छ। अनि दिदी, आज गणित सिक्ने होइन त?
हो नि, आज गणितको पालो हो। कपी किताब निकाल्दै गरौँ है।
अँ, हुन्छ। साँच्चै आज त गणितको सिक्ने ट्रिक्सहरू अनि गणितको नयाँ रमाइलो कुरा गर्ने भन्नुभएको थियो।
ए, त्यही भएर होला गोपाल दाईले मलाई प्रश्न दिएर जानुभएको थियो। 1देखि 100सम्मको जोड कति हुन्छ क्यालकुलेटर प्रयोग नगरी निकाल भन्दै हुनुहुन्थ्यो।
आमा, कसरी जोड्ने हो त्यत्रो? तपाईँले त गर्नुभयो अनि।
गर्न त गरे, तर मिल्यो कि मिलेन चाहिँ थाहा छैन। अब अहिले जवाफ भन्नुहुन्छ होला नि।
मिलिहाल्छ नि दिदी तपाईँको त।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
शुभ साँझ गोपाल।
हाई चन्द्रकला, गुड इभिनिङ। के छ तिम्रो हालखबर?
ठिकै छ। आज त कस्तो पानी परेको, सिमसिमे पानी, न त बालीलाई ठिक, चारैतिर हिलो मात्र हुन्छ।
अँ, तर मलाई त कस्तो रमाइलो लाग्छ। यी तातो दुध खाँदै यो किताब पढ्दैछु, कति राम्रो रहेछ।
दुध कि किताब?
दुवै। तिमी नि खान्छौ?
के चाहिँ दुध कि किताब?
कस्तो जिस्क्यो कि तिमी, दुध नि।
सङ्गत गुनाको फल भयो। बरु किताबमा त्यस्तो रमाइलो के चाहिँ रहेछ, मलाई पनि सुनाउ न।
ओके, भर्खरै पढेको एउटा कथा सुनाउँछु है त।
हुन्छ।
तर त्यसै होइन नि, फेरि एउटा प्रश्न दिन्छु, हल गर अनि भन्छु।
हुन्छ, के प्रश्न हो र भन न।
ल, 1देखि 100सम्म गर्न त तिमीलाई आउँछ, तर 1देखि 100सम्मको जोड चाहिँ कति हुन्छ भन त, अनि मात्र भन्छु रमाइलो कुरा। तर आफै गर है, क्यालकुलेटर प्रयोग गर्न नपाइनी फेरि। हामीलाई सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूले पनि सोच्दै गर्नुहोला अनि हिसाब पनि गर्दै गर्नुहोला है त।
बाफ्रे, कहिले सक्ने त्यो? कति गाह्रो प्रश्न सोधेको।
गाह्रो रे, रमाइलो कुरा सुन्ने भए 4-5 मिनटमा नै गर्नुपर्छ यो प्रश्न।
आम्मा, कसरी?
कसरी कसरी?
हे।
तिमी गर्दै गर, म यो दुध पनि खाइसक्छु।
वसन्तको रानी वन, कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी।
ए मेरो साथी, सकियो मेरो त, हेर्न आउन, सकियो मेरो त।
कस्तो रमायो कि तिमी त।
यस्तो रमाइलो छ हेर त, सिमसिम पानी परिरहेको छ, मिठो हावा चलिरहेको छ, अनि यसरी बसेर गणितको हिसाब हल गर्न पाउँदा रमाइलो हुँदैन त?
अघिसम्म गाह्रो भयो भने कि तिमीलाई प्रश्न हल भएपछि रमाइलो लागेको होला, तर कति छिटो सक्यौ त गरेर।
सके नि। तिम्रो कथा के हो सुनाऊ अब।
हुन्छ। किताब भनेपछि याद आयो साँच्चै, त्यो लिएर आएको वैदिक किताब कता गएछ? पढ्न पर्ने भनेको भेट्दिन त।
खोइ खोइ,
तिमीले लिएर गयौ, त्यही त खोजेको खोजै छु कता छ भनेर, कता चाहिँ गएछ भन्छु नि। धत।
मैले लिएर गएकी थिएँ। अनि कस्तो नयाँ नयाँ रमाइलो टिप्स एन्ड ट्रिक्स पनि रहेछ। कुनै गाह्रो लाग्ने हिसाबलाई बुझेर हेर्ने अनि हल गर्दा आफैलाई कति सहज पनि लाग्दो रहेछ।
हो र, के के रहेछ त भन न।
हुन्छ, ल राम्रोसँग सुन है त। 25को वर्ग कति हुन्छ भन त?
खोइ क्यालकुलेटर देऊ त पहिला, म त जान्दिनँ यत्तिकै त।
अह, क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन।
पहिला सिकाउन त मलाई।
ल सुन है त, पहिले अन्तिम अङ्क अर्थात् 5को वर्ग निकाल त कति हुन्छ?
त्यो त 5 गुणा 5 बराबर 25 भयो नि, सजिलै छ।
हो, अब अगाडिको अङ्क कति छ?
2।
अब 2मा 1 जोड कति भयो?
3।
हो, अब 2 र 3लाई गुणन गर कति भयो?
2 गुणा 3 6 भयो।
अब 6 र अघि नै निकालेको 25लाई एकै ठाउँमा राख्दा कति भयो?
625।
हो, त्यही 625 हो, 25को वर्ग।
यो त सजिलै रहेछ, हरेक खाले वर्गलाई मिल्छ।
अह, मिल्दैन। अन्तिममा अङ्क 5 आउने सङ्ख्या छ भने मात्र मिल्छ यो कुरा।
ए हो र, मलाई एउटा प्रश्न देऊ न, म पनि अब क्यालकुलेटर प्रयोग नगरिकन उत्तर भनिदिन्छु।
ल त्यसो भए 35को वर्ग कति हुन्छ भन त?
लेखेर गर्नु पर्ला। पहिले 5को वर्ग 25 हुन्छ, अनि 3मा 1 जोड्दा 4। अब 3 गुणा 4 गर्दा 12, भनेपछि गुणन गरेको 12 अनि वर्ग गरेको 25 मिलाएर लेख्दा 1225 उत्तर आउने भयो, होइन?
हो, ठ्याक्कै मिलायो तिमीले। अब अलिकति गाह्रो दिन्छु है त। 55को वर्ग के हुन्छ नि?
यो चाहिँ बोलेरै गर्छु। 5मा 1 जोड्दा 6, अनि 6 गुणा 5 गर्दा 30, भनेपछि उत्तर 3025 भयो, होइन?
भेरी गुड, तिमीले ठिक भन्यौ।
अनि तिमीले अघि 1देखि 100को जोड पनि वैदिक म्याथ पढेर नै गर्न आएको हो?
अँ हो नि, हिजो मैले एउटा ट्रिक देखेकी थिएँ। त्यसमा कुनै पनि एकपछि अर्को लगातार आउने अङ्कहरू, जसलाई गणितीय श्रेणी पनि भनिन्छ, हो, यसलाई कसरी जोड्ने सिकाएको रहेछ। जस्तै 1देखि 10 छ। यो गणितीय श्रेणीमा पहिलो अङ्क कुन हो?
1।
पहिलो अङ्कमा 4 जोड्ने।
पहिलो अङ्क 1, यसमा 4 जोड्दा 1 जोड 4 बराबर 5 हुन्छ।
सही। अब अन्त्यमा 5 राख्ने। 5 पहिले छ, अब अन्त्यमा पनि 5 राख्दा 55 भयो। त 1 प्लस 2 प्लस 3 गरेर 10 सम्मको जोड 55 हुन्छ।
ए, पहिला गणितीय श्रेणी म्याथमेटिकल सिरिजमा भएको पहिलो अङ्कमा 4 जोड्ने अनि जति आउँछ त्यसको अन्त्यमा 5 राख्ने, ठिक भयो?
ठिक हो, तर यो ट्रिक युज गर्न लगातार एकपछि अर्को आउने श्रेणी हुन पर्छ, 10वटासम्म मात्र। अब 1 देखि 10 सम्मको जोड 55 भयो। अनि 11 देखि 20 सम्म हेरौँ है त।
11देखि 20 पनि लगातार आउने सिरिज नै हो अनि 10वटा मात्रै छ अङ्क पनि। 11मा 4 जोडे 15, अन्त्यमा 5 राख्दा 155। 11 प्लस 12 प्लस 13 गर्दै 20सम्म जोडे 155 हुन्छ।
हो, ठिक। त्यसरी नै 10वटा अङ्क लिएर 1 देखि 10, 11 देखि 20, 21 देखि 30, यस्तै 100 सम्मको भिन्नै योगफलहरू निकाल्ने अनि अन्त्यमा सबै एकै पटक जोडिदिए। यसरी नै श्रेणी लिन पर्छ भन्ने पनि छैन। 2 देखि 11 लिँदा पनि भयो। जसरी हुन्छ 1 देखि 100 सम्म त जोड्ने हो, पछि जे अङ्क बाँकी होला त्यसलाई भिन्नै जोडे पनि हुन्छ।
वा, खुब बाठी रहेछौ त।
तिमीले किन सोधेको थियो यो प्रश्न? यसै सताउन त पक्कै होइन। अनि तिमीले भन्छु भनेको कथा पनि भन न, कतै त्यहीसँग सम्बन्धित त होइन?
हो नि, तिमीले यस्तै कुनै तरिका निकाल्छौ भन्ने मलाई विश्वास थियो। मैले सुनाउन लागेको कथा कार्ल फ्रेडरिच गसको बाल्यकालको हो। उनी सानो छँदा स्कुलमा केही बदमासी गरेछन् अनि मिसले सजायको रूपमा 1देखि 100सम्मको जोड कति हुन्छ भनेर गर्न दिनुभएको रहेछ।
धत, मलाई पनि त्यस्तै गरेको।
होइन नि, मेरो मिल्ने साथीलाई म किन त्यस्तो गर्थेँ त? अघि जसरी तिमीले नयाँ तरिका गर्यौ, उनले पनि त्यसै गरी आफ्नो तरिकाले गरे। गसले त 1-2 मिनटमा नै सकेर मिसलाई देखाएछन्।
आम्मा, कसरी?
तिमी जस्तै मिस पनि छक्क पर्नु भएछ नि। 1देखि 100लाई बुझाउन पहिले 1देखि 10सम्मको कसरी हुन्छ हेरौँ है त।
हुन्छ, लेखौँ पनि। भित्रबाट कापी कलम लिएर आऊ।
हुन्छ। 1देखि 10सम्मको अङ्कमा हेर, यसलाई दुई बराबर भागमा विभाजन गर्न सकिन्छ, जस्तै 1 र 10, 2 र 9 आदि। अब 1 र 10, 2 र 9, 3 र 8 गर्दै गर्दै हेर त, यो सबै जोडीको योगफल 11 हुन्छ।
अँ हो त, ल 5वटा जोडी पनि रहेछ।
हो नि, 10लाई बराबर 5 भागमा बाँड्न सकिन्छ नि। पहिला जोड बिजोडमा हामीले गरेका पनि थियौँ। अब 11 योगफल भएका 5वटा जोडी छन्, यानि 11 प्लस 11 प्लस 11 प्लस 11 प्लस 11 वा 11 गुणा 5।
सजिलोको लागि 11 गुणा 10 बराबर 110 गरेर 2ले भाग गरौँ न।
हो त नि, गसले पनि त्यही गरेका थिए। कुनै पनि हिसाबलाई अर्को तरिकाले हेर्न सकियो भने कति सजिलो हुन्छ। जिन्दगीमा पनि काम लाग्छ नि यो कुरा त। एक तरिकाले हेर्दा गाह्रो देखिएको कुरा अर्को तरिकाले हेर्दा कति सहज हुन्छ।
अँ, त्यो त हो, तर के गसले वैदिक म्याथ पनि पढेका थिए त?
होला नि। ल, अब यसै गरी 1देखि 100सम्म जोडेर हेर त।
अघि जस्तै नै भयो, 1 र 100, 2 र 99, 3 र 98, 4 र 97, यसरी 100लाई 50वटा बराबर भागमा बाँड्न सकिन्छ। हरेक योगफल 101 हुन्छ। त्यस्ता हामीसँग 50वटा जोडी छन्।
हो, अब सजिलोको लागि 100ले 101लाई गुणन गर्दा 100 गुणा 101 बराबर 10,100 हुन्छ।
अनि 100को अघि 50 भने जस्तै 10,100लाई 2ले भाग गरे सजिलै 5050 हुन्छ।
हो नि, ठ्याक्कै त्यस्तै। अनि साँच्चै गस चाहिँ को थिए त?
उनी जर्मन म्याथमेटिसियन र फिजिसिस्ट थिए। गणित र विज्ञानको क्षेत्रमा उनको धेरै योगदान छ।
म्याथमेटिसियन र फिजिसिस्ट दुवै? साँच्चै नै गणित र विज्ञान त फरक विधा होइन रहेछ नि।
हो त, Mathematics is the language of the universe. हामीले पहिले पनि भनेका थियौँ नि, धेरै गणितज्ञहरूले गणितमा मात्रै नभएर अरू विभिन्न विधामा पनि योगदान दिएका छन्।
लियोनार्ड युलर जस्तै।
को हुन् नि फेरि यिनी?
लियोनार्ड युलर एक स्विस म्याथमेटिसियन हुन्। उनले धेरै क्षेत्रमा योगदान दिएका छन्। म्याथमा पनि कति क्षेत्रमा उनको योगदान छ। त्यस्तै फिजिक्सदेखि सङ्गीतसम्मको क्षेत्रमा पनि उनको योगदान भेटिन्छ।
बाफ्रे, हो र?
हो नि, उनको त यति धेरै क्षेत्रमा योगदान छ कि उनकै काम नै धेरै जस्तो मामिलामा पहिलो स्रोतको रूपमा लिइन्छ। अनि सबै कुरा युलरकै नाममा नहोस् भनेर कुनै कुनै कुरा चाहिँ युलर पछि जसले त्यो क्षेत्रमा योगदान दिए उसैको नाममा पनि राखियो।
हो र? कस्तो अचम्म लाग्दो तथ्य।
म्याथको वास्तवमा कति महत्त्व हुन्छ नयाँ खोज र आविष्कारमा। अनि अहिले हामीले पढिरहेको अङ्क 1, 2, 3 भनेको म्याथको अर्थमेटिक अङ्कगणित विधा भयो। हाम्रो सामान्य जीवनमा यो अर्थमेटिक धेरै काम लाग्छ। जस्तै स्याउ किन्न गयो कति रुपैयाँ पर्छ होला, बिजुलीको बिल तिर्न गयो कति भयो होला, घरमा चामल लिएर आयो कति दिन पुग्छ होला, यस्तै कुराहरू भयो।
अँ हो त, अङ्क बिनाको दैनिकी त परिकल्पना पनि गर्न सकिन्न।
अनि अरू के थियो त त्यो किताबमा?
किताबमा त यस्तै रमाइला रमाइला कथा, फ्याक्ट्स आदि रहेछन्। तिमीलाई थाहा छ, एउटा कुनै कागजलाई 45 पटक पत्याउँदा चन्द्रमासम्म पुगिन्छ।
आम्मा, हो र?
यत्तिकैमा के अचम्म मान्या र? अचम्म लाग्दो कुरा त अब छ। 45 पटकसम्म पत्याउँदा चन्द्रमासम्म पुगिन्छ। 46औं पल्ट पत्याउँदा चन्द्रमाबाट फिर्ता धरतीसम्म आइपुग्छ।
बाफ्रे, त्यसो भए कागज फोल्ड गरेर जाउँ न त चन्द्रमा। अस्ति मङ्गल ग्रहसम्म गएर पनि आइ नै सक्यौँ क्यारे।
उसो भए ल, यो कागज फोल्ड गर, हेरौँ कतिसम्म सकिन्छ। हामीलाई सुनेर बस्नुभएका सबै साथीहरूले पनि एउटा कागज झिकेर फोल्ड गर्न सुरु गरौँ है त।
यति सानो कागज कसरी पुगिन्छ र चन्द्रमासम्म?
अचम्म त त्यही छ। यो कागज पनि 45 पटक फोल्ड गर्न सके पुगिन्छ चन्द्रमामा।
ओके, एक पटक, 2, 3, 4, कति मोटो हुन लागेको हो कागज।
त्यस्तै हुन्छ
5, ओहो सकिन क्यारे।
भने जस्तो सजिलो कहाँ हुन्छ र?
ओहो, मैले त 6 पटक भन्दा सकिनँ।
यो किन यति गाह्रो भएको होला, सोच त।
हरेकचोटि कागज पट्याउँदा त्यसको मोटाइ एकमाथि अर्को थपिन्छ नि त, त्यसैले त्यो ठुलो हुँदै जान्छ।
हो, ठिक भन्यौ तिमीले। थाहा छ, यदि साधारण कागज तिमीले 26 चोटिसम्म पत्यायौ भने त्यसको उचाइ सगरमाथाको उचाइ जति पुग्छ।
त्यसो भए 26 चोटि कागज पट्याएर सगरमाथा जाऊँ न त, हुन्न?
सूत्रले भने पनि वास्तविक जीवनमा चाहिँ त्यो सम्भव छैन।
हो र, कतिचोटिसम्म पट्याउन मिल्छ नि?
अहिलेसम्मको रेकर्डमा 12 चोटिसम्म पत्याउन सकिएको छ।
कति थोरै पटक।
त्यति सजिलो हुँदैन नि। अनि कागज पनि त्यही अनुसारको चाहियो। हरेक फोल्डले कागजको मोटाइ पनि बढाउँछ, अनि जति ठुलो कागज भयो मोटाइ त्यही अनुसारले बढ्दै जान्छ। 12 पटक फोल्ड गर्न पनि पातलो कागज टोयलेट पेपरको प्रयोग गरिएको थियो, त्यो पनि विश्व कीर्तिमान बनाउन। सजिलो हुने भए त रकेट किन बनाउनु पर्थ्यो र? कागजकै प्रविधिमा नै विकास भइहाल्थ्यो नि।
ओरिग्यामी पनि त कागजको नयाँ रूप हो नि। कागजबाट बनाइएको आकारहरू, यसलाई ओरिग्यामी भनिन्छ। यसमा पनि ठुलो प्रगति भएको छ नि। ओरिग्यामी भनेपछि मलाई एउटा खेल खेल्न मन लाग्यो। खेलौँ है दुवैजना। कसले यो कागजबाट प्लेन बनाएर धेरै टाढा पुर्याउन सक्छ, हुन्छ?
भइहाल्छ नि।
ल, कागज अगाडि छँदैछ, ल सुरु गरौँ है।
ल हेर त चन्द्रकला, हामीले यो कागजलाई पत्याउँदै जाँदा विभिन्न खाले आकारहरू बन्दैछ नि।
हो र, कस्तो?
जस्तै त्रिभुज अनि चतुर्भुजहरू। हेर त,
हो त है।
मलाई ठ्याक्कै एउटा कुरा याद आयो।
भन न, के कुरा?
तिमीले त्यो दूरसञ्चारको अफिसमा वा कतै डिस होमको छाता देखेको छौ?
छु नि।
हो, त्यस्तै स्याटेलाइटको सुरक्षाको लागि तन्काउन र खुम्च्याउन मिल्ने एउटा आकार बनाएको हुन्छ। त्यो बनाउन मान्छेले सुरुमा कागज फोल्ड गरेर आइडिया निकालेका थिए नि।
ए हो र?
अनि कागज फोल्ड गरेर बीजगणितबाट सूत्र प्रयोग गरेर निकाल्नु पर्ने कुराहरू हामीले सूत्र प्रयोग नगरिकन उत्तर अनुमान लगाउन सक्छौँ नि।
त्यस्तो नै हुन्छ? सूत्र प्रयोग नगरी कसरी निकाल्ने?
त्यो चाहिँ अझै वैदिक म्याथ पढेर पछि भन्छु। अझ गणितको विकास प्राय ज्यामितिबाट नै भएको थियो। ज्यामितिका थुप्रै प्रश्नको हल गर्नलाई नै बीजगणितको विकास भएको हो।
तर मलाई त सूत्र भन्दा त यही कागज फोल्ड गर्ने मजा लाग्यो। मेरो त प्लेन पनि तयार हुन लाग्यो।
मेरो पनि भो। ल जम बाहिर खुल्ला ठाउँमा। ल म घेरा लाउँछु है।
ल एकैचोटि उडाम है त।
थाहा छ, हामीले खेल्ने कति खेलहरूमा नि गणित हुन्छ नि। हामीले उडाएको यो प्लेनमा पनि गणित लुकेको छ नि।
तिमी त जहाँ नि गणित देख्छौ भने कसरी नि?
यदि तिमीले यो कागजको सबै विशेषता बुझेर केही भौतिक शास्त्रका नियम लगाएर समीकरण बनाउन खोज्यौ भने त्यो प्लेन ठ्याक्कै कहाँ जान्छ भनेर भन्न सकिन्छ नि।
हो र? मलाई त समीकरण बनाउन आउँदैन, बरु प्लेन नै बनाउन आउँछ। जसरी नै मेरो जहाजले जित्यो के रे, अरू त म जान्दिनँ।
यस्तो पनि हुन्छ है भनेर सम्झाएको मात्र। एउटा प्रश्न सोधौँ?
हुन्छ, सोध न। के लेखेको? म झुठो बोल्छु, म झुटो बोल्छु। के लेखेको यो?
भन, यो सही हो कि गलत?
तिमीले झुटो बोलेको याद त छैन, तर फेरि झुटो बोलेकै भए म झुटो बोल्छु भनेर लेखेको पनि झुटो हुन्छ। त्यही भएर झुटो बोलेर झुटो बोल्छु भनेको नै सत्य भयो। अनि झुटो बोलेकै छैन भने त झनै म झुटो बोल्छु भनेको आफै झुटो भयो। उफ, धत, के प्रश्न हो यो, दिमाग नै हल्लायो।
सधैँ सबै बुझ्दैन, कुनै कुरा नबुझेर नै बुझिन्छ मित्र।
जिस्किएर नै भने पनि कुरा त ठिकै हो जस्तो सुनिन्छ। तर सबै प्रश्नको उत्तर खोज्न जरुरी छ। कहिले उत्तर त्यही हुन्छ, कहिले सुरुमै देखिन्छ, कहिले देख्न एकछिन समय लाग्छ।
आज त कति धेरै नयाँ कुराहरू थाहा भयो। यस्तो रमाइलो मौसममा तिमी र हामी मिलेर कति मजाले रमाउँदै सिक्यौँ। कति नयाँ रमाइला तथ्यहरू पनि थाहा भयो। गस र युलरको कथा पनि थाहा भयो। कागज फोल्डिङ पनि कति रमाइलो भएको। ओरिगामीको बारेमा पनि थाहा भयो।
हो नि, अब यो कोरोनाले ल्याएको यो नयाँ परिस्थितिमा पनि सिकाइ, बुझाइ र पढाइ यी सबैलाई निरन्तर राख्न पर्छ। जीवनमा गणितको महत्त्व पनि कति धेरै रहेछ। गणित त आफैमा पनि कस्तो रोचक रहेछ। सधैँ एकै विचारधाराबाट कहिले उपाय फेला नपरे फरक धारणाले हेर्दा कुनै पनि वस्तुको नयाँ वास्तविकता पनि थाहा हुन सक्ने रहेछ। गणितमा मात्र नभई जीवनमा पनि यो काम लाग्छ।
त्यो त हो, गणित पनि हाँस्दै रमाउँदै खेल्दै सिक्न सकिने रहेछ। गणित पनि आफैमा कति रोचक रहेछ। संसारमा भएका प्रश्नको उत्तर गणितले दिन सक्ने रहेछ। गणित बुझेर संसार पनि बिस्तारै बुझ्न सजिलै हुने रहेछ।
ठिक भन्यो गोपाल तिमीले। अब घर जाउँ होला।
हुन्छ, जाउँ।
जानु अघि एउटा जोक सुनाउँछु, सुन है। 2 र 3 अति धेरै मिल्ने साथी थिए, तर दुवै नामी फटाहा। त्यही गाउँमा 6 पनि बस्थ्यो, तर धेरै ज्ञानी सज्जन। तर एक दिन ऊ पनि नामी फटाहा भएछ। कसरी?
के थाहा त मलाई?
भनिन्छ नि, सङ्गत गुणाको फल 3 गुणा 2।
ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
जाँदा जाँदै पनि कति हँसाउनु भयो।
त्यही त। ओहो, आज त कति धेरै नयाँ कुराहरू सिक्न पाइयो है।
अनि फेरि कति रमाइलो गरी कुरा गर्नुभएको, कति हँसाउनु पनि भयो। कागज पट्टाएर चन्द्रमामा जाने भन्दा त मैले त साँच्चै चन्द्रमामा जान लाग्नु भएछ सोचेको।
धन्न म पनि जान्छु भन्दै कुदेनौ तिमी। बरु सुरेश, हामी पनि त्यो भेडिक म्याथ किनौँ न। मलाई त ग्लास र ओइलरको कथा सुनेर कस्तो त्यो किताब किनौँ किनौँ लाग्यो।
अँ त दिदी, मलाई पनि। अनि तपाईँको जवाफ मिल्यो त? त्यो 1 देखि 100 सम्मको अङ्कहरू जोड्दा कति आउँछ भन्ने के?
मिल्यो, तर मलाई त आधा घन्टा जस्तो नै पो लागेको थियो नि, एउटा एउटा गर्दै गरेको।
ए, अब थाहा भयो नि सजिलो तरिका। तर आज गणितको अन्तिम अङ्क भएर होला है यस्तो रमाइलो तरिका सिकाउनु भएको।
होला, तर रमाइलो मात्रै होइन नि, एकदमै काम लाग्ने कुराहरू हो नि आज सिकाउनु भएको।
अँ, त्यो त हो।
गणितको धेरै तथ्यहरू सिकियो, रोचक प्रश्नहरू पनि जानियो। आशा छ सुरेश र मलाई जस्तै साथीहरूलाई पनि आजको गणितको सिकाइ रमाइलो लाग्यो होला। अब भोलि विज्ञानमा यस्तै रमाइलो हुन्छ। आजकै झैँ समयमा नै तयार भएर बस्नुहोस् होला है।
अनि छुट्टिनुभन्दा अगाडि कोरोनाबाट बच्न मास्क लगाउँ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। हाम्रो आनी बानीमा सकारात्मक परिवर्तन ल्याउँ। लियो बुस्क्याल्गियाले भने झैँ परिवर्तन नै सच्चा सिकाइको नतिजा हो। Change is the end result of all true learning.
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ।
त्यसैगरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु@gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी